हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्ण मेरा प्रेमल मित्रहरू जो जो मलाई हेरिरहनु भएको चाहिँ छ, जसले मलाई चाहिँ भिडियोमा हेर्नुहुन्छ, यहाँहरू सबैलाई मैले हार्दिक हार्दिक नमस्कार गरेँ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरू समक्ष आएको छु। र मैले यो 82 सालको प्रारम्भ सँगसँगै, हुन त मैले त्योभन्दा अगाडि पनि अब अभ्यासहरू गर्ने गरेको थिएँ, तर पनि अहिले चाहिँ नियमित रूपमा दैनिक रूपमा मैले चाहिँ हाम्रो चाहिँ जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा प्रयोग गरिएका जनावरका आसनहरू र त्यसपछि बसेर गर्ने सरल आसनहरूलाई मैले चाहिँ यहाँ अभ्यास गर्दै गर्दै आएको छु। आज चाहिँ हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूमा प्रयोग नगरिने तर पनि अब हाम्रो चाहिँ दैनिक जीवन व्यवहारमा चाहिँ एकदमै हामीले थाहा नपाइकन हामीले प्रयोग गर्ने एउटा आसन, त्यसलाई कस्तो बनाउने, कसरी गर्ने भनेर अलिकति थोरै चाहिँ एउटा यो चाहिँ एउटा सन्देशमूलक होस् भन्नको लागि मैले चाहिँ एउटा नयाँ आसन लिएर आएको चाहिँ छु। आजको हाम्रो आसन छ, यसलाई अब हाम्रो भाषामा भन्नुपर्दा अब कसरी भन्ने यसलाई है, मलासन भनेको मतलब हाम्रो चाहिँ यो पेटको जुन मल हुन्छ दिशा, त्यसलाई चाहिँ विसर्जन गर्ने, कसरी गर्ने, त्यसको कस्तो आसन हो हैन। अब यसलाई अङ्ग्रेजीमा टक्कै भन्दाखेरि के भन्ने, यसलाई टोयलेट प्यान पोज भनेर भन्न सकिन्छ यसलाई है, प्यानमा बस्ने पोज है। अब कोमोटमा बस्ने पोज पनि हुन्छ। त आज चाहिँ मैले चाहिँ प्यानमा कसरी बस्ने अथवा हामीले हाम्रो मल विसर्जन गर्दाखेरि कसरी गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने त्यो एउटा विचारसहित मैले यो आसन लिएर आएको चाहिँ छु। यसको निम्ति केही छैन गर्नुपर्ने, र टुक्रुक्क बसेर चाहिँ सजिलोसँग अब आफ्नो चाहिँ शरीरलाई सजिलोसँग राखेर टुक्रुक्क बसेर गर्ने हो। र यसको महत्त्व चाहिँ के छ त भन्दाखेरि अब हुन त अब हाम्रो अब गाउँघरमा अहिले पनि अब कति अब यो छँदैछ, हामीले चाहिँ सिकाउनु पर्दैन, तर खास गरिकन सहरिया जीवनमा हामी प्रवेश गरिसकेपछि हाम्रो चाहिँ आनी बानीहरू एकदमै अब हाम्रो चाहिँ बिग्रेको कारणले गर्दाखेरि कतिपय रोगहरू चाहिँ यसरी पनि हामीले चाहिँ निम्ताइरहेका छौँ। जस्तो सहर बजारमा यसरी अहिले म जस्तो यसरी पलेटी कसेर बस्नु सुविधा नै छैन। चिया खान गयो टेबल कुर्चीमा अथवा टेबल बेन्चमा बस्नुपर्ने हुन्छ अथवा मुढामा बस्नुपर्ने हुन्छ। अलिक ठुलो होटलमा गयो भनेदेखि अझै त्योभन्दा सुविधायुक्त। त्यस्तै घरमा चाहिँ खाना खाने भान्सामा गयो, अब पहिला पो चाहिँ चकटी ओछ्याउने, अब पिरा उठाउने, यसरी बसेर खाने चलन थियो होइन। तर अब अहिले टेबल कुर्सी छ, भान्सामा गयो टेबल कुर्सी, कोठामा आयो चाहिँ टेबल कुर्सी, अब टिभी चाहिँ हेर्न बस्यो टेबल कुर्सी। अब भनेपछि अब हाम्रो यो घुँडा त अब खुम्चिँदै खुम्चिँदैन, अनि जिन्दगीभरि अब यो घुँडा नखुम्चेपछि यो घुँडाको चाहिँ कति समस्या आउँदो हो त, यसले चाहिँ सधैँ त्यसैको त्यसै यसरी बस्नु पर्दाखेरि यसमा कति भार पर्दो हो त। अब यसरी बस्दाखेरि पो यो यसलाई पनि आराम हुन्छ त होइन। त यस्तो नहुने कारणले गर्दाखेरि जति पनि अब हाम्रो चाहिँ अब भनौँ न यो घुँडाको चाहिँ समस्या अहिले चाहिँ अधिकांश मान्छेहरूलाई चाहिँ घुँडा दुख्ने, घुँडाको यो पाङ्राको चाहिँ यहाँको लुब्रिकेन्ट के भन्छ यो अब यहाँको त्यो चिल्लो पदार्थ त्यो चाहिँ सुक्ने होइन। अनि यो खालको चाहिँ समस्या अपरेसन गर्नुपर्ने, अपरेसन पनि अत्यन्तै महँगो हुने र अपरेसन गरिसकेपछि पनि त्यति चाहिँ आफ्नो भरपर्दो नहुने, यो खालका विभिन्न चाहिँ जे जति पनि समस्याहरू उत्पन्न भएका छन्, यो सबै समस्याहरू बच्नको लागि यो मलासन अत्यन्तै उपयोगी छ। आज मैले गर्ने मलासन है। र यो मलासन गर्दा सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, हाम्रो पेटको चाहिँ जुन वायु गोला गानो अपच, त्यस्तै अब चाहिँ यो पाइल्स प्रोस्टेट, कन्स्टिपेसन के के हुन्छ नि होइन, त्यो सबै समस्याहरूको चाहिँ समाधान भनेको मलासन। हेर्नुहोस्, त्यो हामीले चाहिँ टोयलेटमा जाँदाखेरि त अब कसरी अब सुविधा के छ, अब हाम्रो घरमा प्यान छ भनेदेखि प्यानमा हामी बस्ने कुरा त्यो छँदैछ, यसलाई गरिरहनु परेन होइन। जसको घरमा अब प्यानमा बस्ने सुविधा चाहिँ छैन भनेदेखि हामीले चाहिँ यो आसनलाई चाहिँ एकदम दिनको 5-7 मिनट चाहिँ गर्ने गऱ्यौँ भनेदेखि धेरै हामीलाई चाहिँ स्वास्थ्य चाहिँ लाभ हुन्छ। त्यस कारण पनि मैले यो लिएर आएको छु। यसको निम्ति केही छैन, यो बच्चाहरूलाई पनि गराउन सकिन्छ होइन, त्यस्तै अब हामीले पनि गर्न सकिन्छ। यो अब टोयलेटमै जानुपर्छ भन्ने होइन, हामी कोठामा बसी बसी नै पनि त्यो आसनमा हामी बसेर यसको चाहिँ हामी फाइदा लिन सक्छौँ होइन। त यसो गर्दाखेरि यसरी बस्दाखेरि के हुन्छ त, सबभन्दा पहिलो कुरा त हाम्रो चाहिँ शरीरको चाहिँ तौल एकदम सन्तुलन हुन्छ। जस्तो हाम्रो चाहिँ मोटोपन बढ्छ नि होइन, मोटोपनलाई पनि यसले चाहिँ एकदमै नियन्त्रण गर्छ कि अब किनभने जिउको सन्तुलन हुन्छ नि त। अनि यसको चाहिँ भारहरू चाहिँ पुरै चाहिँ यो मसलमा हुन्छ, यो भनौँ न यो हिपको भागमा मजाले बस्ने हुँदा मेरुदण्डलाई यसरी सिधा राखिराखेर एकदम मेरुदण्ड पनि स्वस्थ हुने र शरीरको सबै भित्री अङ्गहरूलाई पनि यसले आराम दिने अत्यन्तै यो महत्त्वपूर्ण आसन छ। यसले सबभन्दा पहिलो कुरा यसले हाम्रो चाहिँ पाचन प्रणालीलाई यति चाहिँ राम्रो बनाउँछ कि पेटको चाहिँ त्यो अपचको चाहिँ समस्याहरू अथवा चाहिँ भनौँ न त्यो कब्जियतका समस्याहरू त्यो सबै हल हुन्छ यो आसनमा हामी बस्दाखेरि। अनि जब हाम्रो पेट सफा हुन्छ त 100% कति रोगहरू त त्यो भनौँ पेटकै कारणले चाहिँ जति उत्पन्न हुन्छ नि, त्यो पेटको कारणले उत्पन्न हुने रोगहरू जस्तो चाहिँ भनौँ न अब के के हो त पेटको कारणले चाहिँ अब उत्पन्न हुने, सबभन्दा पहिलो कुरो त मधुमेह, डायबिटिजबाट छुटकारा पाइने भयो। त्यस्तै अब मृगौला चाहिँ अब फेल हुनेबाट चाहिँ होइन, त्यस्तै अब कलेजो चाहिँ अब ड्यामेज हुने कुरा भयो, अनि अब पत्थरी हुने जस्ता कुराहरू भयो, पाइल्स जस्तो, फिस्टुला जस्तो अब यसो अलिकति खोक्दा हाँस्दाखेरि पनि दिसा पिसाब चाहिँ चुने खालको एउटा चाहिँ समस्याहरू हुनसक्छ, त्यस्तोहरूबाट पनि बच्न सकिने, अनि अब कन्स्टिपेसन कब्जियतहरूबाट बच्न सकिने, यस्ता धेरै खालका कुराहरू यो चाहिँ रोगहरूबाट अथवा यसको मूल भनेको चाहिँ धेरै खालको चाहिँ त्यो रोगबाट उत्पन्न हुने त्यो महारोग, त्यो क्यान्सर जस्तोबाट चाहिँ हामी बच्न सक्छौँ यो चाहिँ आसन गर्दाखेरि है। त्यस कारण यो अत्यन्तै चाहिँ यो सजिलो आसन छ र यसले के हुन्छ भनेदेखि हाम्रो चाहिँ जुन आजकलको सहरिया बच्चाहरूमा त्यो खालको एक खालको यौन दुर्बलताका कतिपय समस्याहरू आएको चाहिँ चर्चाहरू पनि सुनिन्छ र डाक्टरका चाहिँ एकदम धाउने, विभिन्न खालको निसन्तान केन्द्रहरूमा चाहिँ उपचार गर्ने यो खालको यो पनि समस्या के हो भनेदेखि यो आसनमा बस्ने हो भनेदेखि हाम्रो त्यो प्रजनन अङ्गहरूलाई पनि एकदम स्वस्थ बनाउँछ है, स्वस्थ बनाउँछ र त्यो प्रजनन प्रणालीलाई पनि एकदम चाहिँ यसले सक्रिय बनाउने हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै यो के भन्छ, के भने यसलाई महत्त्वपूर्ण भन्ने कि अथवा लाभकारी भन्ने कि अथवा हितकारी भन्ने हो न, यो यस्तो यति महत्त्वपूर्ण छ। त्यसरी बस्दाखेरि नै अब पुरै यो हाम्रो यो चाकको भागलाई चाहिँ एकदम खुकुलो बनाउँछ र शरीरलाई पनि एकदम सुडौल खालको एकदम सुन्दर बनाउने होइन, टक्क छरितो जिउ बन्छ है यो आसन गर्दाखेरि। अनि अझै त्यसमाथि पनि जस्तो हाम्रो प्रसवको बेलामा, डेलिभरीको बेलामा यो आसनको यति महत्त्व हुन्छ हेर्नुहोस् है। यदि हामीले त्यसरी बस्ने गरेका छौँ भने यो हाम्रो चाहिँ यो तलको पेल्भिक मसलहरू चाहिँ एकदम खुकुलो हुने हुँदाखेरि त्यसरी चाहिँ त्यो अब बच्चा पैदा हुने बेलामा पनि यसको खास गरी महिला दिदीबहिनीहरूको निम्ति पनि यो आसन एकदमै सजिलो हुन्छ है, त्यो एकदमै महत्त्वपूर्ण छ। र त्यसको निम्ति अब सबभन्दा पहिले यसलाई त्यस्तो धेरै केही गर्नु त पर्दैन, त्यत्तिकै पनि हामी यो आसनमा बसेर हामी अरू क्रिया गर्न सक्छौँ, तैपनि थोरै अब हामीले चाहिँ सधैँ गरिरहेको सूक्ष्म व्यायाम हामी गरौँ होइन। थोरै अब हामी सूक्ष्म व्यायाम गर्दाखेरि अब हामी एउटा चाहिँ सङ्गीत फेरि पनि आज पनि एउटा सङ्गीत सुन्दै सुन्दै त्यो सूक्ष्म व्यायाम गर्ने चाहिँ छौँ। म एउटा चाहिँ सङ्गीत लगाउँछु है, एउटा सङ्गीत लगाउँछु र अनि आजको हाम्रो चाहिँ सङ्गीत लगाउँदाखेरि यो अष्टाङ्ग योगको है यो सङ्गीतलाई सुन्छौँ हामी, महर्षि पतञ्जलिको योगको 8वटा नियमहरू, त्यसलाई हामी स्मरण गर्दै गर्दै आज यो अभ्यास गर्नेछौँ ल।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
ल
पहिलो योग अन्तर्गत अहिंसा,
यो सुन्ने पनि गर्ने पनि। ल
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
सबभन्दा पहिला हामी सधैँ गरिरहेको पुतली आसन नै गरौँ है। पहिला अब शरीरलाई त अलिअलि त तताउँ न है। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 42 43 44 45 46 47 48 49 50।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
एकचोटि श्वास लिने अनि श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
अब फेरि यसलाई
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्।
ए के हो? ल अब फेरि
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्।
पुरै यो चाहिँ यहाँ टाँसिनुपर्छ है भित्र, कुर्कुच्चा यसरी ठ्याप्प। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 42 43 44 45 46 47 48 49 50।
वर्तमानमा जोडिएर विचार पवित्र होस्। वर्तमानमा जोडिएर विचार पवित्र होस्।
अब श्वास छोड्दै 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 मेरुदण्डलाई सिधा तल लिएर जाने, पुरा श्वास छोड्ने
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
छोड्ने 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 पुरा छोड्ने है। अब श्वास लिँदै लिँदै माथि आउने, अब फेरि श्वास छोड्ने, तल जाने,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
फेरि अब एकपल्ट फेरि श्वास छोड्ने,
मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
श्वास लिँदै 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 माथि आउने। हो। अब फेरि एकचोटि फेरि गरौँ, तन्काउने, पुरै खुम्च्याउने।
मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 22 23 24 25 26
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्।
27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 43 44 45 46 47 48 49 50। अब यसलाई फेरि एकचोटि यसो गर्ने, 1 2 3 4, श्वास छोड्ने है, 5।
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्।
यसो गरेर अब मुख तन्काउँ, यता ल्याउँ, कति सजिलो भयो गर्ने।
बीज ब्रह्म चेतनामा भावचित्त स्थिर रहोस्।
अब यसलाई थर्काउने, पुरै घोडा थर्किएछ है, पुरै पुरा तल यो पुरै जमिनमा आइहाल्यो, पुरै हिर्काउने।
बीज ब्रह्म चेतनामा भावचित्त स्थिर रहोस्।
अब औँलाको है, अब यो औँलाको यो व्यायाम पनि महत्त्व, यसको चाहिँ पुरै यसको चाहिँ सम्बन्ध हाम्रो मस्तिष्कसम्म
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
पुगेको हुन्छ, सबै अङ्ग अङ्गमा। यसलाई खुम्च्याउने, श्वास छोड्ने, तन्किँदा श्वास लिने,
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
अब पुरा यसरी श्वास छोड्ने, तन्काउने, यता आउँदा श्वास लिने।
अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
अब गोलीगाठालाई घुमाइदिने, यता यता आउँदा श्वास लिने, तल जाँदा श्वास छोड्ने।
अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि।
अब गोडालाई 1 2 3 4 5 6 7 8 9 10। अब दुईवटा गोडा, 1 2 3 4 5।
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि।
अब पुरै मेरुदण्डलाई पुरै घुमाउने ल, यसरी यसो गरेर पुरै यो हात चाहिँ यो दोब्रिनु हुँदैन, सिधै सिधै श्वास छोड्दै अब तल जाने, अब श्वास लिँदै पछाडि आउने।
पवित्रता अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ।
अब जाँतो पिन्ने, ठुलो जाँतो नि, यत्रो जाँतोलाई अब पिन्ने है। भनेपछि पुरै हाम्रो यो पेटलाई पनि स्वस्थ बनाउनु त छँदैछ, मेरुदण्डलाई लचिलो बनाउँछ है।
अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
त्यसरी अब दाहिनेतिर श्वास छोड्दै जाने, ठुलो जाँतो छ है यता, यता पछाडि धेरै आउनु पर्दैन, अगाडि जाने, अगाडि जाने, यसरी
अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
पछाडि अब श्वास लिने, अगाडि जाने, श्वास छोड्ने, कति जान सकिन्छ जाने, ठुलो छ नि जाँतो।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप।
5 6 पटक दाहिनेतिर, अब 6 पटक दाहिनेतिर, 1 श्वास छोड्ने है, यताबाट लिने, छोड्ने, लिने, छोड्ने, लिने, यो हात सिधा हुनुपर्छ है, हात नखुम्चेस् है।
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप।
4
अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
5 6। ल हेर्नु त कस्तो भयो हाम्रो मेरुदण्डहरू। अब अलिकति अझै मेरुदण्डलाई लचिलो बनाउने र पुरै हाम्रो यो कुइनाहरू पाखुराहरूलाई पनि अलिकति सक्रिय बनाउँछ।
अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
पुरै यसरी हातले यसरी यो हातले यता, यो हातले यता,
स्वाध्याय,
श्वास छोड्दै।
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्।
ल हेर्नु अब आफ्नो अहिलेको शरीर, अहिलेको शरीर कस्तो भयो, रुङ्ग भएको न, अलिकति हलुङ्ग भयो, सबै अङ्गहरू चलायौँ।
के हो म,
अब हामी यत्तिकै पनि हामी मलासन गर्न सक्छौँ है। अरू केही आज अरू आसन नगरौँ हुन्छ है, अरू केही आसन नगरौँ कि गर्ने?
आत्मचिन्तन चलिरहोस्। के हो म, को हो म, आत्मचिन्तन चलिरहोस्।
आज मण्डुक आसन एउटा गरौँ त एकचोटि, पहिला मजाले, निकै दिन पनि भयो। ल वज्रासनमा बस्नु यसरी एउटा मण्डुक आसन गरेर अनि त्यसपछि हामी मलासन जान्छौँ। यसरी बस्नु त टुक्रो बसियो। यो पनि हेर्नु है, अब हाम्रो पेटको लागि यो अत्यन्तै उत्तम आसन हो।
ईश्वर प्रणिधान,
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्।
यो यसरी घुँडा मारेर यो चाहिँ खाना खाँदा बित्तिकै सधैँ 5 मिनट बस्ने, 5 मिनट यसरी वज्रासनमा बस्ने, अनि 10 मिनट चाहिँ आफ्नै भान्सा कोठा अथवा चाहिँ छत अथवा बाहिर घुम्ने हो भनेदेखि पेटको कुनै पनि त्यो चाहिँ अपच भन्ने समस्या हुँदैन।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्।
दुईवटा कुरा भने मैले, एउटा खाना खानु बित्तिकै नहिँड्ने, थकाइ मार्ने यसरी बसेर बस्दाखेरि यसरी यो वज्रासनमा बस्ने सम्झिनु है।
प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
अनि त्यसपछि अनि चाहिँ एकछिन हिँड्ने, एकछिन त्यसपछि वरपर चाहिँ यसो चाहिँ कोठाभित्र बाहिर मात्रै हिँड्ने पनि हुन्छ। त्यस्तो भयो भनेदेखि चाहिँ अब पेटको चाहिँ कतिपय चाहिँ अपचका समस्याहरू, ग्यास्ट्रिकका चाहिँ समस्याहरू धेरै चाहिँ अब योबाट चाहिँ छुटकारा पाइन्छ।
प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
यसरी अब यो आसनमा बस्ने मात्रै होइन, अब हामी चाहिँ दुई पटक हामी मण्डुक आसन गरौँ न त।
आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ।
थाहा छ नि हामीले अस्ति गरेका छौँ मण्डुक भनेको भ्यागुतो हो। के गर्छौँ अब हामी पुरा पहिला श्वास भर्छौँ अनि पुरा सबै श्वास छोड्छौँ, पुरा पुरा खाली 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 भएपछि अनि यो हात यो होइन यो बुढी औँठालाई भित्र राखेर यसरी यो नाभिको दायाँमा राख्छ र अब पुरा श्वास छोडेको छ नि त होइन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ।
अब निहुरिन्छ, श्वास नछोडेको चाहिँ ननिहुरिनु ल, श्वास छोड्दाखेरि निहुरिने अनि त्यसपछि यसरी अब भ्यागुता जस्तो टाउको उठाउने र अनि तल नाभिमा याद गर्ने, ढुक्क आवाज आउँछ, त्यो प्यान्क्रियाजको नाडी त्यहाँ थाहा हुन्छ।
चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
1 2 3 4 5 6 7 8 9 10।
चौथो योग प्राणायाम।
होइन त, यो पनि अत्यन्तै पेटको लागि अत्यन्तै उपयोगी आसन हो है।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक।
यो चाहिँ खास गरिकन अब अलिकति अब हर्निया भएको मित्रहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, अनि अब महिनावारी भएको बेला ब्लिडिङ भएको बेला अलिकति चाहिँ नगर्नु होला, अरू बेला जसले पनि गर्दा हुन्छ है। अब फेरि एकचोटि गरौँ,
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक।
पुरा खाली खाली बनाउने अनि ढप्प निहुरिने अनि ढक ढक गरेको आवाज सुन्ने तल नाडी नाडीमा
क्रिया गर्दा भावचित्त एकाग्र हुनु पर्दछ।
4 5 6 7 8 9 10।
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
है। अब यही मण्डुकासन भयो। अर्को त अघि गरेको थियौँ नि त हामीले, यो हत्केला माथि हत्केला राख्नु त। अब पुरा पहिला श्वास भरौँ, अनि छोडौँ है, पुरै पुरा छोड्ने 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 छोड्ने, पुरा खाली खाली खाली, अनि तल जाने,
पाँचौं योग प्रत्याहार।
पाँचै
तल जाने र अनि यो हातले यसरी मसाज गर्ने पेटलाई पुरै।
संयम
1 2 3 4 5 6 7 8 9 10।
पाँचै
पेट कस्तो भयो, कति खुसी भयो आज हाम्रो पेट, हेर्नु त, याद गर्नु त। अब फेरि ल, फेरि त्यसरी अब हात यता चेन्ज गरे पनि हुन्छ, देब्रे माथि दाहिने राखे पनि हुन्छ।
संयमद्वारा
अब पुरा श्वास लिउँ पहिला, पुरा पुरा दिउँ।
सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
अब किन लिएको भन्दा छोड्नुलाई दिउँ, पुरा छोड्ने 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 छोड्ने, अझै छोड्ने, अनि बिस्तारै जाने तल।
सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
ल सबको अब मसाज गर्ने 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 गर्ने, 4 5 6 7 8 9 10।
छैटौं योग धारणा।
ओहो ल, यहाँहरू जसले मलाई हेर्दै हुनुहुन्छ गर्नुहोस् है, यो यसले यति फाइदा हुन्छ यो पेटको लागि।
पल पल सुख बढाउने विषय हुनु पर्दछ।
हेर्नुहोस् यो मण्डुकासन। अनि त्यसपछि अब अहिले हामीले गर्ने मलासनको त त्यो झन् महत्त्व अघि मैले बताइहालेँ। अब मलासनमा जाने ल।
पल पल सुख बढाउने विषय हुनु पर्दछ।
अब चाहिँ हामी यो अब यसलाई पटक भन्दाखेरि पनि एउटा घडी हेरेर हामी अब कति कति मिनट बस्ने, अब कति मिनट बस्ने
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
होइन। अब अलि यो घुँडा दुख्ने चाहिँ साथीहरूलाई चाहिँ अलि समस्या होला त्यो बस्न पनि है। जसको घुँडा दुख्दैन उहाँहरूले चाहिँ अब 5 मिनटसम्म बस्न सक्नुहुन्छ है, अथवा जति बेर सकिन्छ बसौँ, एकचोटि बसौँ, त्यसो अर्कोचोटि फेरि बसौँ न त होइन।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
ल अब है त, ल अब सजिलो गरेर अब हामी चर्पीमा जाँदैछौँ, टोइलेटमा जाँदैछौँ अथवा बाहिर हामी पाखामा जाँदैछौँ भन्ने सम्झिनु न है।
सातौं योग
अब यो लाज मान्नुपर्ने कुरा केही छैन।
विषयातीत जागरणमा भावचित्त स्थिर होस्।
ल है त, कसरी जान्छौँ भन्दाखेरि त सटक्कसँग अब हामी चाहिँ सजिलो गरेर यो उहाँलाई चाहिँ यो कुमभन्दा धेरै पर नलाने है, बरु अघि यो घुँडालाई चाहिँ बाहिर लाने यसरी, यसरी सफा गर्ने है, यसरी बस्नु त सजिलो गरेर भयो।
विषयातीत जागरणमा भावचित्त स्थिर हो।
ल भयो भएन, यो अलिकति फटाउने अनि यो कुमलाई यसो गर्ने। अब यो हातलाई चाहिँ यसो गरेर अब कसरी बस्न सकिन्छ, यसरी होइन, यसरी पनि बस्न सकिन्छ, यसरी पनि बस्न सकिन्छ। जसरी कोठामा बस्ने भन्दाखेरि ल यसरी, ल यसरी गरेर बस्नुहुन्छ।
सजगता
ल कति, अब म टाइमर लगाउँछु ल, कति बस्न सकिन्छ।
रहोस्। चैतन्य साक्षीमा सजगता बनिरहोस्।
5 मिनटको अभ्यास गरौँ त, सकिन्छ सकिँदैन ल है। ल 5 मिनट, ल
सजगता
आज 5 मिनट बसिहेरौँ न, यहीँ छ नि होइन।
आठौं योग समाधि।
ल 5 मिनटको मैले टाइमर लगाएँ है, हेर्नुहोस् है, बसाइ ठिक छ नि त।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा।
ल अब ए यसरी गर्ने भयो, ल यसरी गरे पनि भयो है। ल यसरी गर्ने, ल सजिलो। यो मेरुदण्ड यसरी यता नआउने, सकेसम्म पछाडि सिधा होस्, सकेसम्म है, सकेसम्म सिधा होस्।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा।
पुरा याद गर्ने, पेटको याद गर्ने, आफ्नो तल्लो तल अङ्गको याद गर्ने, त्यहाँको चाहिँ सेन्सेसन, त्यहाँ दबाबहरू चाहिँ याद गर्ने। यसरी हेर्दाखेरि चाहिँ सजिलो लाग्छ, तर कति बस्न सकिन्छ सकिँदैन याद गर्ने है।
पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा।
घुँडा दुख्ने मित्रहरूले कति धेरै बेर दुखाइ दुखाइ नबस्नु होला।
चैतन्यमा लय
अनि यसरी बस्न अप्ठ्यारो भए यसरी सजिलो गरेर यसरी पनि बस्न सकिन्छ, यसरी पनि बस्न सकिन्छ। र जसरी भयो भने मुख्य रूपमा यो भागमा चाहिँ अब हाम्रो चाहिँ ओजन चाहिँ यो भागमा सरोस् कि सबै पेट सेटको चाहिँ सबै भागहरू जम्मै खुम्चेर यसो गर्दाखेरि हाम्रो चाहिँ तौल सन्तुलन हुने पनि त्यो हुन्छ। यसरी कसरी बस्नुहुन्छ, सजिलो गरेर आँखा बन्द गरेर बस्ने।
बीज ब्रह्म प्रकट हुँदा।
र केही गरी अब कुनै समस्या आयो, दुखाइ धेरै चाहिँ भयो भने दुखाइ दुखाइ नबस्ने ल। जति बेला 5 मिनटमा हामीले 5 मिनट बस्नुपर्छ भन्ने छैन।
चैतन्यमा लय हुँदा।
अनि टोइलेटमा जाँदाखेरि चाहिँ 5 मिनट पनि बस्नु नपरोस्, जाँदा बित्तिकै सर्लक्कै होस् के। यो चाहिँ हामी बाहिर बसेको कि, यो चाहिँ यदि बाहिर हामीले यो अभ्यास गऱ्यौँ भने हामी टोइलेटमा धेरै बेर बस्नु पर्दैन।
बोध हुन्छ
जस्तो अब कतिपय मित्रहरूको चाहिँ अब टोइलेट लङ टोइलेट, नामै लङ टोइलेट भन्नुहुन्छ उहाँहरू है।
चैतन्यमा हुँदा।
लङ टोइलेटको टाइम कति भन्दाखेरि त अब थाहा छैन, अब त्यो 10 मिनट 15 मिनट।
चैतन्यमा
अनि अब हातमा अहिले त मोबाइल छँदैछ, अनि मोबाइलमा ती गीत सुन्नुपर्छ कि अथवा फेसबुक चलाउनु पर्छ कि चलायो होइन, त्यो कता गएको पनि थाहा हुँदैन, तर पेट पनि अब चाहिँ खाली हुँदैन हो। यस्तो खालको चाहिँ एकदम गलत हाम्रो चाहिँ अब बानीहरू चाहिँ छ नि त। यसरी बस्ने हो भनेदेखि हामी टोइलेटमा चाहिँ अब धेरै बेर बस्नु पर्दैन, कोठामा बस्ने यसरी दिनको यसरी 5 मिनटलाई है एउटा समय निकालेर।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
अरू केही योगासन गर्न सकिएन भने यति त गर्न सकिन्छ नि, सकिन्छ त।
पहिलो योग अन्तर्गत अहिंसा,
बिहान जुरुक्क उठेर टोइलेट जानुभन्दा अगाडि एकछिन यसरी बस्न सकिन्छ होइन। पहिला चाहिँ तातो पानी सानी खाने, अनि त्यसपछि चक्कर यसरी एकछिन यसरी
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
आनन्द। यसको लागि कुनै समस्यै छैन, यसको लागि न कुनै गुरु थाप्नुपर्छ, न कहीँ अब चाहिँ केही अब खर्च गर्नुपर्छ, न यसको कुनै साइड इफेक्ट हुन्छ हो।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
यसको साइड इफेक्ट अलिकति समस्या हुने भनेको यो अब यो घुँडा चाहिँ दुख्ने मित्रहरूको लागि अलिक समस्या आउँछ, त्यस्तो भयो भने अलिकति अब नगर्नु होला। अरू अब जस्तो छ अब अरू व्यायामहरू गर्ने, मण्डुकासनहरू अथवा अरू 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 आसनहरू गर्न मिल्छ।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सक्नेले यो आसन गर्ने हेर्नुहोस् सजिलोसँग हो।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
अब पहिला पहिला पो हाम्रो गाउँघरमा अथवा सहरमै पनि अब पिर्का हुन्थ्यो, खाना खाँदाखेरि पनि पलेटी कसेर यसरी मेरुदण्ड सिधा बनाएर खाइन्थ्यो त होइन। अब आजकल खाना खाँदा पनि त्यसो गर्नु पर्दैन, कहीँ अब चाहिँ अरू साथीभाइका जाँदा पनि अब यसरी त
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर होस्।
बस्नै पर्दैन, अब पलेटी मार्ने यसरी टुक्रो बस्नु त कुनै उनै छैन। त्यसो भएको हुँदाखेरि हेर्नु त अब यो हाम्रो शरीरको सन्तुलन नमिल्नुको कारण पनि त्यही हो, यो यसरी नबस्ने।
विचारमा सत्यताले परम सत्य स्थिर होस्।
ल यही अब अष्टाङ्ग योगको यही सङ्गीत सुन्दै सुन्दै बस्ने है।
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्।
ल 5 मिनट सकियो है, 5 मिनट सकियो। ल यहाँहरूलाई जसले हेर्नु भएको छ कस्तो लाग्यो यसको अनुभव, यहाँहरूले चाहिँ भरे भिडियो हेरेर यसलाई चाहिँ होइन आफ्नो चाहिँ लाइक गर्ने मन पऱ्यो लाइक गर्नु होला, नभए अब मन परेन भने मलाई मन परेन भने कमेन्ट लेख्नु भयो हुन्छ है।
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्।
मलाई त्यसको कुनै अब मलाई केही हुने छैन।
बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अझ आफ्नो चाहिँ स्वतन्त्र हुन्छ र यो अभ्यास गर्नु होला क्या, यति महत्त्वपूर्ण छ त। अब हामी आफ्नो चाहिँ जीवनशैलीलाई यति मात्रै गर्न सक्दा पनि धेरै रोगहरूबाट बाँच्न सकिन्छ।
बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अब यसैसँग सम्बन्धित हाम्रो पेटलाई अझै चाहिँ स्वस्थ बनाउने अब एउटा प्राणायाम गरौँ ल। 5 मिनटको एउटा प्राणायाम गर्छौँ र अनि त्यसपछि हामी ध्यानमा छोटो ध्यान गर्छौँ है।
अपरिग्रह।
अति सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
अब हामी कपालभाती प्राणायाम गरौँ है। ल कपालभाती प्राणायाम थाहा छ नि हामीलाई होइन। यो पनि अब यो पेटसँग सम्बन्धित नै चाहिँ प्राणायाम हो, यसलाई एकदम राम्रो हुन्छ, यसलाई सजिलो गरेर बस्ने। अब सक्ने मित्रहरूले यसलाई यसरी चाहिँ अब पद्मासनै बस्नुभयो अझ राम्रो होइन। होइन त्यसरी बस्न सकिँदैन भने जुन आसनमा बसे नि हुन्छ है, क्वालिटी कसरी बसे पनि हुन्छ। सुखासन हेर्नुहोस्, यसरी बस्नलाई सुखासन भन्छ। यो काप कापमा यसरी यो यसलाई यो कापमा राख्ने अनि यसलाई यसो कापमा, यो सजिलो आसन हो, यो सुखासन भयो। अनि त्यस्तै गोलीमाठा गोलीमाठा यसरी जोडेर यहाँ राख्ने यसरी, यो पनि अर्को आसन, यो सिद्धासन भयो। ल जसरी बस्न सकिन्छ सक्नु होला है त। म चाहिँ सिद्धासनमा बस्छु ल यसरी। ल अब हातलाई यति राखे पनि हुन्छ, तैपनि हामी अपान मुद्रामा राख्ने गरेका छौँ यसलाई यसो गर्दाखेरि। अनि हामी चाहिँ एक श्वास एक झड्का है, एक श्वास एक झट्का गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, नाभि पनि खुम्चिन्छ र तलको हाम्रो मलद्वार पनि खुम्चिन्छ। ल म अलिकति ठुलो बनाउँछु ल यो अलिक सङ्गीत है त। अब सङ्गीतको भरमा पुरै नाभि र तल मलद्वारलाई एकैचोटि सङ्कुचित गर्छौँ, यसरी खुम्चाउँदै यसरी मुख बन्द हुन्छ, आँखा बन्द, नाकबाट पुरै श्वास फ्याँक्ने, मलद्वार पनि खुम्चाउने है। अब यो पछि हामी 15 मिनट हामी ध्यान बसौँ है। ध्यान बस्दाखेरि आज श्रवण ध्यान, सुन्दै सङ्गीत सुन्दै बस्ने ध्यान है। र सङ्गीत चाहिँ अब अघि हामीले जुन सुन्यौँ नि महर्षि पतञ्जलीको अष्टाङ्ग योग है, त्यो अष्टाङ्ग योगलाई हामी चाहिँ सुन्नेछौँ ल। त्यही सुन्दै सुन्दै त्यो बजिरहन्छ, त्यसैमा ध्यान, त्यहाँ के के भनेको छ त्यसैलाई हामी चाहिँ सुन्छौँ है। हुन्छ।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग। पहिलो योग अन्तर्गत अहिंसा।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय।
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा, मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा, चैतन्यमा लय हुँदा।
हरिओम।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद।
पहिलो योग अन्तर्गत अहिंसा।
भोलि फेरि हामी यही समयमा चाहिँ भेटौँला है त। शुभ दिन।
मन वचन।